स्वागत छ हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा टेक्निकल तिरमा। आज म यस भिडियोमा हजुरहरूलाई बताउन गइरहेको छु युट्युबबाट एकदमै बिग अपडेट आएको छ। हजुरले चाहिँ यसरी चाहिँ आफ्नो युट्युबको ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ, यो एआई को नोटिफिकेसन हो। हजुरले चाहिँ यसलाई एलाउ गर्यो भने हजुरको चाहिँ कन्टेन्टहरू चाहिँ थर्ड पार्टी एआई कम्पनीहरूले युज गर्छन् एआई मोडल ट्रेन गर्नको लागि। र यसको मतलब के हो र यो हजुरले चाहिँ यसलाई एलाउ गर्नुपर्छ कि नै, म यस भिडियोमा हजुरहरूलाई बताउन गइरहेको छु। फर्स्ट कुरा, यो अहिलेको एज चलिरहेको छ एआई आर्टिफिसियल इन्टेलिजेन्सको कुरा चलिरहेको छ, धेरै यो ट्रेन्डमा छ, हरेक कम्पनी चाहिँ रेसमा छ कसरी चाहिँ एआईमा चाहिँ लिडिङ कम्पनी बनाऊँ। जस्तो चाहिँ हाम्रो च्याट जिपिटी छ, गुगलले चाहिँ जिमिनी निकालेको छ, त्यस्तै माइक्रोसफ्ट, त्यस्तै अरू कम्पनीहरूले चाहिँ एआईमा धेरै फोकस गरिरहेको छ। र मोडल तयार पार्नको लागि, कुनै मसिनलाई ट्रेन गर्नको लागि डेटा चाहिन्छ है। जस्तो चाहिँ हामीले सोच्दाखेरि चाहिँ हामीलाई के चाहिन्छ, डेटा चाहिन्छ। फर इक्जाम्पल, कुनै अननोन पर्सन, नचिनेको व्यक्ति हजुरको अगाडि ल्याएर उभ्याइदियो भने ल यसको बारेमा हजुरले भन्नुहोस् त, हजुरले केही बोल्न सक्नुहुन्छ? केही बोल्न सक्नुहुन्न। त्यसको लागि हामीले चाहिँ प्रायर डाटा चाहिन्छ। त्यही भएर चाहिँ यसको बारेमा हजुरले चाहिँ केही खोजपाछ गरे भने बल्ल चाहिँ त्यही अनुसार चाहिँ हामीले चाहिँ आफ्नो दिमागमा पर्सेप्सन राख्छन्, ए यो मान्छे यस्तो छ, ए यो मान्छे यस्तो छ, उसले चाहिँ यसको बारेमा यस्तो भनेको छ, त्यही अनुसार हामीले चाहिँ प्रिडिक्सन गर्छौँ। तर अननोन व्यक्ति ल्याएर उभ्याइदियो भने ल यसको बारेमा हजुरको के ख्याल छ भनेर चाहिँ हजुर चाहिँ एकदमै ठक्क पर्नुहुन्छ। त्यही भएर चाहिँ यो एआई मोडललाई चाहिँ एआई मोडल जुन मसिनहरू छ यो डेटा बिना केही पनि होइन। यसको जिन्दगी भनेको डेटा हो है। आजकलको इन्टरनेटमा डेटा हरेक ठाउँमा छ, तर यही डेटा चाहिँ थर्ड कम्पनीहरूले चाहिँ लिइरहेको हुन्छन् आफ्नो चाहिँ एआई मोडल तयार पार्नको लागि। यो डेटा कलेक्ट गर्ने तरिका हो है। डेटा कलेक्ट सपोज हामीले पहिले पहिले के हुन्थ्यो भने कुकिज कन्सेन्टहरू, यो अहिले पनि हामी वेबसाइटमा जाँदाखेरि कुकिज कन्सेन्ट भन्छ, एलाउ डिसएलाउ भन्छ। यो चाहिँ क्लिक गऱ्यो भने हजुरको ट्र्याकिङ, गुगल एनालिटिक्सहरू, माइक्रोसफ्ट क्ल्यारिटीहरू, हजुरले चाहिँ माउसबाट कहाँ कहाँ क्लिक गरिराख्नु भएको छ, कति टाइम हजुरले चाहिँ पेजमा भिजिट गरिराख्नु भएको छ, कति टाइम बसिराख्नु भएको छ, कुन पेजमा भिजिट गरिराख्नु भएको छ, के पढ्दै राख्नु भएको छ, त्यो सबै चाहिँ ट्र्याकिङ हुन्छ है। यो गुगल एनालिटिक्स र गुगल माइक्रोसफ्टको क्ल्यारिटी भन्ने टुल हुन्छ हो। यो डिजिटल मार्केटिङमा पनि यस्तै प्रयोग हुन्छ। यो डेटा लिएर चाहिँ उनीहरूले चाहिँ अगाडि कसरी चाहिँ अब हामीले चाहिँ क्याम्पेन रन गर्दाखेरि के ख्याल राख्ने, युजरले के मन पराएको छ, के नमन पराएको छ, यही हो डेटाको उद्देश्य, ट्र्याकिङको उद्देश्य यही हो। सपोज बाउन्स रेट भन्ने हुन्छ हाम्रो कन्सेप्टमा, यो एसइओ पढ्नेहरूले थाहा होला। बाउन्स रेट भनेको हजुर चाहिँ कुनै वेबसाइटमा जानुभयो र छिटै फर्किनु भयो, बाउन्स रेट हाई छ भनेपछि हजुरको वेबसाइटमा मान्छेहरू धेरै समयसम्म टिकेको छैनन्, 2 सेकेन्ड 3 सेकेन्डबाट फर्किरहेको छन्। त्यसको कारण चाहिँ धेरै हुनसक्छ। त्यही भएर चाहिँ यो जान्नको लागि उनीहरूले चाहिँ ट्र्याकिङ सेटअप गरेको हुन्छ। फर इक्जाम्पल माइक्रोसफ्ट क्ल्यारिटी किन यस्तो भइरहेको छ, किन युजर चाहिँ छिटै चाहिँ मेरो साइटबाट चाहिँ अर्को वेबसाइटमा गइरहेको छ, त्यो माइक्रोसफ्ट क्ल्यारिटी चाहिँ इभन माउस कहाँ क्लिक गरिरहेको छ त्यो पनि हेराइदिन्छ, भिडियो एज अ भिडियोमा पनि हेराइदिन्छ। त्यही भएर चाहिँ यसरी चाहिँ डेटा कलेक्ट हुन्छ। त्यही भएर चाहिँ यसरी चाहिँ उनीहरूले प्रिडिक्सन गर्छन् कि कस्टमरले के चाहिरहेको छ। यो सबै कुरा डेटाको एकदमै महत्त्व छ इन्टरनेटमा। फर इक्जाम्पल हजुरले चाहिँ अहिले हजुरको सपोज इ कमर्स स्टोर छ है, हजुरको चाहिँ वेबसाइटमा हजुरले चाहिँ डेटा चाहिँ कलेक्ट गरिराख्नु भएको छ, जिमेल होस् सब्सक्राइब गर्नुहोस् अथवा चाहिँ वाट्सएपबाट फोन नम्बर लिइराख्नु भएको छ। त्यही अनुसार चाहिँ हजुरले चाहिँ आफ्नो पछि गएर केही अफर आयो भने होइन, नयाँ सालको होस्, क्रिसमसको होस्, ईदको होस्, दिवाली होस्, हजुरले चाहिँ ठ्याक्कै एउटै बटनले चाहिँ सबै फोन नम्बर अथवा सबै जिमेललाई चाहिँ मेसेज पठाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ डेटाहरूको महत्त्व छ, त्यही भएर चाहिँ यो प्रयोग गर्छन् डेटाहरू। यसरी चाहिँ युट्युबले चाहिँ डेटा मागिरहेको छ कि अरू कम्पनीले प्रयोग गरोस् भनेर। हुन त पहिलेदेखि चाहिँ यो कम्पनीहरूले चाहिँ हाम्रो डेटाहरू कलेक्ट गरेर चाहिँ युजर एक्सपिरियन्स बढाइरहेको छन्। यसको फाइदा पनि छ, बेफाइदा पनि छ। सपोज फेसबुकमा होइन हामीले चाहिँ जुन कुरा गर्छौँ होइन त्यही अनुसार पर्सनलाइज एडहरू हेराउँछ, त्यो एक टाइपको राम्रो पनि हो, तर धेरै एडहरू आयो भने हामीलाई मान्छे हो दिक्क लागिहाल्छ। पहिला के हुन्थ्यो भनेपछि डिजिटल मार्केटिङ कन्सेप्टमा के हुन्थ्यो भनेपछि सपोज रेडियोमा कसैले निकालेको छ होइन केही प्रचार अथवा न्युज पेपरमा, उसलाई गाह्रो हुन्थ्यो कि कसैले कसले कतिसम्म बेरसम्म पढे, कसले कति क्लिक गर्यो, कति मान्छे पढेन्, कहाँसम्म पुग्यो। तर अहिले सबै हेर्न सकिन्छ, हजुरको कुन सिटीमा एड रन गर्ने हो, कुन डेमोग्राफिक्समा कस्तो टाइपको एड रन गर्ने हो, कति मान्छेले क्लिक गरेछन्, कति सेल आएछ, कति लिड आएछ, कस्टमरले चाहिँ युजरले चाहिँ हजुरको वेबसाइटमा कहाँ कहाँ भिजिट गर्यो सबै थाहा पाउने कुरा हो। त्यही भएर चाहिँ यो युट्युबको हजुरले चाहिँ दुई तर्फबाट अपडेट हजुरले चाहिँ सोच्न सक्नुहुन्छ। एउटा चाहिँ के हो भनेपछि हजुरको यो एलाउ गर्यो भने होइन, दियो भने एलाउ गर्यो भने सेटिङमा गएर पनि हेर्न सक्नुहुन्छ। हजुरले एलाउ गर्यो भने हजुरको युट्युब भिडियोजहरू थर्ड पार्टी कम्पनीहरूले जुन चाहिँ एआई मोडलहरू ट्रेन गर्छ, युज गर्छन्, तिनीहरूले चाहिँ बेस्ट युजर एक्सपिरियन्स ल्याउनको लागि युज गर्छन्। यो एक टाइपको हो।
सेकेन्ड टाइपको जुन चाहिँ मैले रेडिटमा कन्भर्सेसनहरू हेरेको छु भनेपछि यसमा चाहिँ उनीहरूले के भनिरहेछन्, यो कन्टेन्ट एलाउ गऱ्यो भने हाम्रो चाहिँ चोरेर त्यसपछि एकदम बेटर कन्टेन्ट जेनेरेट दिन्छ आइडियाहरू, त्यही भएर चाहिँ हाम्रो चाहिँ भ्यू अथवा चाहिँ ऊ त्यो के भन्छ हजुरको एउटा अथोरिटी चाहिँ घट्छ कन्टेन्ट क्रिएटरको। त्यही भएर चाहिँ यसरी चाहिँ मान्छेले हेरिरहेको छ दुईतर्फको नजरले। हजुरले के सोचिराख्नु भएको छ? म यस भिडियोमा हजुरलाई डेटाको महत्त्व भने र पहिला चाहिँ डेटा कसरी चाहिँ ट्र्याक गर्न गाह्रो हुन्थ्यो ट्रेडिसनल मार्केटिङ, अहिले चाहिँ कति सजिलो भइसकेको छ टुल्सद्वारा। यो चाहिँ हजुरलाई अपडेट कसरी लाग्यो हजुरले चाहिँ कमेन्टमा भन्नुहोला र हजुरले चाहिँ एलाउ गर्नुभएको छ कि डिसअलाउ गर्नुभएको छ र हजुरले चाहिँ हेरौँ एलाउ गर्नुभएको छ कि डिसअलाउ गर्नुभएको छ, त्यसपछि म हजुरलाई चाहिँ कमेन्ट पिन गर्नेछु मैले एलाउ गरेको छु कि नै।